नमस्ते साथीहरू, बीएससी 2081 सालको प्रवेश परीक्षाको लागि फारम खुलिसकेको छ र फारम भर्नलाई हामीलाई यो जुन डेट दिएको छ त्यो डेट 2081 साल भादो 20 गतेसम्म बिहिबारसम्म हामी फारम भर्न सक्छौँ भने यसको जुन छ हाम्रो दस्तुर बिहिबारसम्म हामी सिङ्गल दस्तुरमा फारम भर्न सक्छौँ र डबल दस्तुरमा 2081 साल 21 महिना भादो 21 गतेदेखि भादो 23 गतेसम्ममा हामी डबल दस्तुरमा फारम भर्न सक्छौँ। र यसको जुन प्रवेश परीक्षा जुन हुन्छ त्यो प्रवेश परीक्षा केन्द्र हामी पछि प्रकाशित गरिनेछ भने त्यसको 2081 साल भादो 29 गते शनिबार 12 बजे यसको प्रवेश परीक्षा हुन्छ भने प्रवेश पत्र वितरण अनलाइनबाटै हुन्छ, जुन 81 साल भादो 25 गते मङ्गलबारदेखि हामी प्रवेश पत्र डाउनलोड गर्न सक्छौँ। अब हामी यो फारम भर्नलाई जाउँ। फारम भर्नलाई तपाईँहरू आफ्नो क्रोम ब्राउजरमा गएर बीएससी अनलाइन फारम भनेर सर्च गर्नुहोला गुगलमा। सर्च गरिसके पछाडि यो बीएससी इन्ट्रान्स फारम देख्नुहुन्छ, फर्स्टमै जुन अप्सन आउँछ त्यसमै क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि हामीलाई दुई तिनवटा प्रोसेस बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीलाई जुन अनलाइन पेमेन्ट छ, अनलाइन पेमेन्ट गर्नुपर्छ। पहिला अनलाइन पेमेन्टमा हामीलाई एउटा कोड जेनेरेट भएर आउँछ, जुन कोड राखेर हामी रजिस्ट्रेसन गर्छौँ र रजिस्ट्रेसन गरिसकेपछि जुन डेट दिएको छ एडमिट कार्डको लागि पछि यही वेबसाइट लगइन गरेर यहाँ एडमिट कार्ड हामी डाउनलोड गर्न सक्छौँ। त्यो पनि पछि एडमिट कार्ड आइसकेपछि भिडियो बनाउनेछौँ। तत्काल अहिले हामी अनलाइन पेमेन्ट गर्ने प्रोसेसमा जाउँ। अब अनलाइन प्रोसेसमा त्यो क्लिक गरिसके पछाडि आफ्नो स्टुडेन्टको पुरा नाम राख्नु होला। यहाँ मिडल नेम छ भने राख्नु होला, मिडल नेम छैन भने त्यो नराख्नु होला, जे नाम छ त्यस्तै ठ्याक्कै त्यस्तै राख्नु होला। र यो डेट अफ बर्थ जुन छ त्यो लेखिरहेछ, एडी नै लेखिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ एडीमा डेट अफ बर्थ राख्नु होला। एडीमा डेट अफ बर्थ राखिसके पछाडि तल आउनु होला र तल मोबाइल नम्बर देखिरहेछ, यो मोबाइल नम्बर राख्नु होला क्यान्डिडेटको। मेबी यसमा पछाडि म्यासेज आउन सक्छ अथवा केही डकुमेन्ट चाहियो भनेर तपाईँले माग्न पनि सक्छ, त्यही भएर यसमा आफ्नो नम्बर दिनु होला। र त्यस पछाडि इमेल एड्रेस मागिरहेछ, यसमा क्यान्डिडेटको इमेल एड्रेस दिनु होला। इमेल एड्रेस दिइसके पछाडि यो 1100 को हामीलाई भौचर कटाउनु पर्ने हुन्छ। यो 1100मा सिलेक्ट गरेर तपाईँ ई सेवाबाट पे गर्नुहुन्छ भने यो पे युजिङ ई सेवा गर्नुहोला र खल्तीबाट पे गर्न खोज्दै हुनुहुन्छ भने यो खल्तीमा क्लिक गर्नुहोला। म ई सेवाबाट पे गर्छु, त्यही भएर म ई सेवा सिलेक्ट गरेँ र त्यस पछाडि गएर यहाँ ई सेवा आफ्नो ई सेवाको नम्बर दिनुहोला र पासवर्ड दिनुहोला यहाँ। त्यस पछाडि लगइन गर्नुहोला र हेर्न सक्नुहुन्छ मेरोमा अब म्यासेज आइसकेको छ र यसमा आफ्नो टोकन नम्बर राख्नुहोला। र त्यस पछाडि कन्टिन्यूमा गर्नुहोला क्लिक। त्यस पछाडि यसमा डिटेल रिभ्यू गर्न आउँछ अप्सन। डिटेल रिभ्यू गरिसके पछाडि फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला र कन्फर्म मैले गरेँ र यसरी तपाईँ हेर्न सक्नुहुन्छ मेरो भौचर नम्बर यहाँ दिइसकेको छ। Payment successful, please keep the information safe, use this this भनिरहेछ अनि कन्ट्याक्ट नम्बर पनि दिइसकेको छ। र अब म यसमा स्क्रिनसट लिएर राख्छु यसलाई पहिला। अब हामी यसमा रजिस्ट्रेसन गर्न सक्छौँ। रजिस्ट्रेसन गर्नलाई यो स्टार्ट रजिस्ट्रेसनमा गएर क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि यो सबै इलिजिबिलिटीको बारेमा छ, के के तपाईँले इलिजिबिलिटी हुनुपर्छ, कति कति ग्रेड ल्याएको हुनुपर्छ, त्यो सबै इन्स्ट्रक्सनहरू पढ्नुहोला। र त्यस पछाडि हामीले चाहिने डकुमेन्टहरूको बारेमा लेखिरहेको छ, यो पनि सबै पढ्नुहोला। यसमा एउटा फोटो चाहिन्छ र एकाडेमिक डकुमेन्टमा 11-12 को हामीलाई एउटा पिडिएफमा दुईवटै ट्रान्सक्रिप्ट भएको एउटा पिडिएफ चाहिन्छ र एसएलसीको मार्कसिटहरू हामीलाई चाहिन्छ र सिटिजनसिपको डिटेल चाहिन्छ र एउटा ब्ल्याक पेनले सिग्नेचर गरेको स्क्यान कपी चाहिन्छ हामीलाई। र यो सबै इन्स्ट्रक्सन पढिसके पछाडि तपाईँहरू नेक्स्ट गर्नुहोला। त्यस पछाडि फेरि इन्स्ट्रक्सन आउँछ, ब्याङ्क इन्फर्मेसन आउँछ, त्यो सबै ब्याङ्कको इन्फर्मेसन पढेर नेक्स्ट गर्नुहोला। त्यस पछाडि फारम भर्ने हाम्रो इन्स्ट्रक्सन आउँछ, त्यो सबै भरिसके पछाडि तल गएर नेक्स्ट गर्नुहोला। त्यस पछाडि फोटोको बारेमा इन्स्ट्रक्सन आउँछ। र फोटोमा हामीलाई चाहिने भनेको यो 200 केबीभन्दा कमको फोटो हुनुपर्छ र इमेज रेजोल्युसनको कुरो गर्दाखेरि 350 पिक्सेल हाइट चाहिन्छ भने 300 पिक्सेलको वाइड चाहिन्छ। यस्तो डकुमेन्ट हामी मोबाइल अथवा ल्यापटप दुइटैबाट बनाउन सक्छौँ, जसको भिडियो म लिङ्कमा राखिदिनेछु, त्यो भिडियो हेरेर तपाईँहरू फोटो बनाउन सक्नुहुन्छ। यो सबै इन्स्ट्रक्सन पढिसके पछाडि नेक्स्ट गर्नुहोला। त्यस पछाडि फर्म ओपन हुन्छ, हामी नेपाली हो त्यही भएर नेपालीमा सिलेक्ट गर्नुहोला। त्यस पछाडि भौचर नम्बर यहाँ छ, यसमा भौचर नम्बर राख्नुहोला। अघि पेमेन्ट गर्ने बेलामा जुन भौचर नम्बर थियो त्यो राख्नुहोला। यहाँ नम्बर र डिजिट दुइटै हुन्छ, यसमा दुइटै पुट गरेर कन्ट्याक्ट नम्बर भन्दैछ, यसमा कन्ट्याक्ट नम्बर राख्नुहोला। कन्ट्याक्ट नम्बर राखिसके पछाडि फेरि इमेल एड्रेस राख्न भन्दैछ। इमेल एड्रेस राखिसके पछाडि तपाईँहरू यो कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। योभन्दा पहिला तपाईँ आफ्नो यो भौचर नम्बर फेरि एकपल्ट क्लिक गर्नु होला, हेर्नु होला मजाले के मिस्टेक भएको छ भने क्लिकमा सच्याउनु होला, नभए कन्टिन्यू गर्नु होला। त्यस पछाडि गएर अब अगाडिको डिटेलहरू भर्नुपर्ने हुन्छ। अब यसमा क्याटेगोरिज भन्दैछ, साइन्समा हो, साइन्स मैले सिलेक्ट गरेँ।
लेभल भन्दैछ, ब्याचलर लेभल भयो। प्रोग्राम भन्दैछ, यो बिएससी फिजिकल अथवा बायोलोजी भयो। त्यसपछि एप्लिकान्टको नाम फेरि भन्दैछ लेख्नलाई, यसमा नाम लेख्नु होला, मिडल नेम छैन भने नलेख्नु होला। त्यस पछाडि जेन्डर भन्दैछ, जेन्डर सिलेक्ट गर्नु होला। डेट अफ बर्थ यसमा विक्रम सम्बन्धमा भन्दैछ, विक्रम सम्बन्धमा राख्नु होला। त्यस पछाडि सिटिजनसिपको डिटेल माग्न सक्छ, सिटिजनसिप सिलेक्ट गर्नु होला र तल आउनु होला। सिटिजनसिपको नम्बर दिनु होला। सिटिजनसिपको नम्बर दिइसके पछाडि इस्यु कहाँबाट भएको छ त्यो डिस्ट्रिक्ट भन्दैछ, डिस्ट्रिक्ट सिलेक्ट गर्नु होला र त्यस पछाडि कहिले इस्यु भएको छ त्यो डेट दिनु होला यहाँ। डेट दिइसके पछाडि यो डिस्ट्रिक्ट भन्दैछ, तपाईँको सिटिजनसिपमा के डिस्ट्रिक्टहरू राखिरहेको छ पर्मानेन्ट एड्रेसको त्यो राख्नु होला यहाँ। सबभन्दा पहिला आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गरेँ, त्यस पछाडि लोकल लेभल तपाईँको के हो त्यो सिलेक्ट गर्नु होला। त्यो सिलेक्ट गरिसके पछाडि वाडा नम्बर भनिरहेछ यहाँ, आफ्नो वाडा नम्बर राखिसके पछाडि फेरि तल आउनु होला। अब एकाडेमिक डिटेल भन्दैछ, यसमा एसएलसीको भन्दैछ माथि र त्यस पछाडि 10+2 को। अब एसएलसीको कुन बोर्ड हो त्यो बोर्डको नाम भन्दैछ यहाँ। एनएबी हो। पास आउट इयर यसमा सोधिरहेछ, कति सालमा पास आउट हुनुभएको त्यो लेख्नु होला। र सिम्बल नम्बर तपाईँको के थियो, सिम्बल नम्बर लेख्नु होला। सिम्बल नम्बर लेखिसके पछाडि कति जिपिए आएको थियो त्यो जिपिए लेख्नुपर्ने हुन्छ, यसमा जिपिए लेख्नु होला। त्यस पछाडि प्लस टूको डिटेल भर्नुपर्ने हुन्छ। प्लस टूको कुन बोर्ड थियो, एनइबी थियो। पास आउट इयर कति हो, पास आउट इयर लेख्नु होला यसमा 2080 साल थियो। त्यसपछि सिम्बल नम्बर भन्दैछ यसमा 12 क्लासको सिम्बल नम्बर राख्नु होला यसमा। अथवा सिजिपिए भन्दैछ यसमा सिजिपिए राख्नु होला। त्यस पछाडि तल आउनु होला, गार्जियन डिटेल भन्दैछ, फादर्स नेम भन्दैछ यहाँ फादर्स नेम राख्नु होला। मदर्स नेम भन्दैछ। त्यसपछि गार्जियन नेम फेरि सोध्दैछ, गार्जियन नेममा आफ्नो दाइहरू छ अथवा दिदी छ, को नजिकमा हुनुहुन्छ त्यसको नाम राख्दा हुन्छ, नभए बुवाको नाम राख्दा हुन्छ अथवा मम्मीको नाम पनि राख्दा हुन्छ। कन्ट्याक्ट नम्बर गार्जियनको यसमा कम्पलसरी छैन, त्यो भएर अगाडि बढ्दा हुन्छ। अथवा इक्जाम सेन्टर कहाँ राख्नुहुन्छ, कहाँबाट इक्जाम दिनुहुन्छ त्यो गर्दा हुन्छ। काठमाडौँ भ्यालीबाटै दिने भए काठमाडौँ भ्याली राख्नु होला। त्यस पछाडि गएर हामीले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्टमा यदि तपाईँको डकुमेन्ट धेरै केबीको पनि हुनु भएन, धेरै कमको पनि हुनु भएन, रिक्वायर्ड डकुमेन्ट चाहिन्छ। यदि तपाईँहरूको डकुमेन्ट अपलोड गर्ने बेलामा यदि धेरै एमबीको देखाइरहेछ भने त्यो कसरी कम्प्रेस गर्ने त्यसको भिडियो पनि लिङ्कमा राखिरहेको छु, त्यो भिडियो हेर्नु होला र कम्प्रेस गरेर अपलोड गर्नु होला। यहाँ हामीलाई ब्याङ्क भाउचर भन्दैछ अपलोड गर्नु। अब सिलेक्टमा गएर म आफ्नो ब्याङ्क भाउचर अपलोड गर्छु। ब्याङ्क भाउचरको मैले रिसिप्ट राखिरहेको छु, इसेवाबाट पे गरेको, मैले त्यो अपलोड गरिसकेको छु। त्यस पछाडि जेपिजी भन्दैछ फोटो, त्यसपछि जेपिजी फोटो मैले सिलेक्ट गरेर अपलोड गरेँ। र त्यस पछाडि एसईको मार्कसिट भन्दैछ, फेरि यसमा सिलेक्ट गरेर मैले एसईको मार्कसिट सेलेक्ट गर्छु। यो पनि अपलोड गरिसके पछाडि फेरि तल आएँ र क्लास 11 को ग्रेड सिट भन्दैछ, क्लास 11 को ग्रेड सिट मैले अपलोड गर्न गएर सिलेक्ट गरेर ओपन गरेँ। त्यस पछाडि क्लास 12 को सबै डकुमेन्ट भन्दैछ, यसमा सिलेक्ट गरेर म अलरेडी एउटा पिडिएफ बनाइसकेको छु, अब यो मैले अपलोड गरिसकेँ। त्यस पछाडि गएर स्क्यान सिग्नेचर चाहिन्छ एउटा स्टुडेन्टको, त्यस पनि स्क्यान गरेर मैले राखिरहेको थिएँ, यो पनि अपलोड गरेँ। त्यसपछि तल आएँ र यसमा टिक गरेर सेभ इन्फर्मेसन गरेँ। सेभ गरिसके पछाडि यसरी गरिसके पछाडि हेर्न सक्नुहुन्छ यहाँ "Your information is not submitted." अहिलेसम्म हाम्रो इन्फर्मेसन सबमिट भइसकेको छैन। यदि केही त्यहाँ इन्कम्प्लिट छ र रङ छ भने हामी एडिट गर्न सक्छौँ, तर मेरो सबै ठिक छ। अब म सबमिट गर्छु, त्यही भएर म सबमिटमा क्लिक गरेँ। अब यसमा भन्दैछ "यस, सबमिट एप्लिकेसन"। म ओके गरेँ र त्यस पछाडि हेर्न सक्नुहुन्छ, रजिस्ट्रेसन सबमिट भइसकेको छ। यसरी तपाईँहरू आफ्नो जुन छ सबमिट गरिसके पछाडि अब डाउनलोड अप्सनमा गएर म यो डिटेललाई डाउनलोड गरेर राख्छु। पछि मलाई एडमिट कार्ड डाउनलोड गर्ने बेलामा चाहिन्छ, त्यही भएर मैले यता डाउनलोड गरेर राखेँ। यसरी तपाईँहरू फारम भर्न सक्नुहुन्छ। फारम भर्नलाई केही समस्या भयो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।